2020 को सुरुवातका दिनदेखि नै यहाँहरूको सामनेमा मैले प्रत्यक्ष रूपमा यो सन्देश लिएर आउन पाएको थिएन। विशेष गरी यो भारतमा सेवा गर्दाखेरि हामी बसेको ठाउँमा हिन्दी तथा अङ्ग्रेजी भाषामा सेवा गर्नुपर्ने भएको कारण कतिपटक नेपाली विश्वासी दाजुभाइ बिचमा चाहेको समयमा वचन ल्याउन सक्दिनँ। आशा छ माफ गर्नुहोला। तापनि यो 2020 को पहिलो सेसनमा जतिजना भाग लिँदै हुनुहुन्छ यहाँहरू सबैलाई जय मसीह, धन्यवाद। प्रभुले आशिष दिनुभएको होस्। आगामी दिनमा सायद अझ बृहत रूपले यो 2020 मा परमेश्वरले हाम्रो जीवनमा एउटा नौलो काम गर्ने प्रतिज्ञा दिनुभएको छ र त्यसै सिलसिलामा हजुर जय मसीह, धन्यवाद जतिजना आउँदै हुनुहुन्छ। र यदि आवाज राम्रोसँग सुनिएको छ भने भन्नुहोला। र हजुर thank you, happy new year to you too, God bless you. परमेश्वरले सबैलाई आशिष दिनुभएको होस्। यो नयाँ वर्षको सुरुवातबाट नै परमेश्वरले तपाईँहरूको जीवनमा ठुलो काम गर्नुभएको होस्। येशू ख्रिस्टमा विश्वास गरिसकेपछि हाम्रो जीवनमा जुन प्रकारको रस आउनुपर्ने हो त्यो अवश्य पनि आएको होस् भन्ने हाम्रो चाहना छ मित्र। ख्रिस्ट येशूमा नगर्नु विश्वास हामीले गरिहाल्यौँ। हाम्रो नेपालमा बस्ने नेपाली मित्रहरू भुटान, भारत, त्यसदेखि लिएर विभिन्न देश विदेशमा छरफस्ट हामी भइबसेका छौँ। हामीलाई कतिपटक धर्म बेचुवाहरू भन्छन्, विदेशी धर्म मान्ने भन्छन्। हामीले यो संसारमा येशू ख्रिस्टको खातिर जति पनि दुःख कष्ट बदनाम सहनुसम्म सकिसक्यौँ भने अब किन ख्रिस्ट येशूमा जीवन पाइसकेपछि त्यसलाई चाहिँ अधकल्चो जीवन हामी जिउने? पूर्ण रूपले येशू ख्रिस्टमा जुन प्रकारको जीवन हामीले पाएका छौँ त्यसलाई पूर्ण रूपले फलाउन र फस्टाउन हाम्रो मनमा पवित्र आत्माले काम गर्नुभएको होस्। र तपाईँहरू देश विदेशमा बस्नु भएको छ भनेदेखि पनि येशू ख्रिस्टको रगतबाट किनिएको जुन मुक्ति छ त्यसलाई कुनै पनि हालतमा खालि जसोतसो होइन, निर्धक्क भएर प्रशस्त मात्रामा जीवन हामी पाउन सकौँ। यो मेरो चाहना छ 2020 मा तपाईँहरू सबैको लागि। र बेला बखतमा यसरी अनलाइन र अफलाइनमा भए पनि प्रभुको वचन सँगसँगै अध्ययन गर्न पाउँदा, बाँड्न पाउँदा मलाई धेरै खुसी लागेको छ। त्यस्तै किसिमले मित्र, आज मैले यो नयाँ वर्षको सेवामा दिएको वचनको केही अंश यहाँको सामनेमा प्रस्तुत गर्न चाहन्छु। अनि त्यो चाहिँ थियो भनेदेखि यशैया अगमवक्ताद्वारा परमेश्वरले आफ्ना मानिसलाई 43 अध्यायको र 43 र 44 दुवै अध्यायमा हामीले हेऱ्यौँ भनेदेखि परमेश्वरले इजरायलीहरूलाई भन्नुहुन्छ, हेर इजरायलका मानिसहरू हो, अहिले तिमीहरू ब्याबिलोनमा कैदी भएर बसेका छौ, दासत्वमा छौ, तर यस्तो समय आउनेछ म एउटा नयाँ काम गर्नेछु। तिमीहरूलाई म जसरी मिश्रबाट मैले आफ्ना मानिसलाई निकालेर ल्याएको थिएँ, म ब्याबिलोनबाट पनि तिमीहरूलाई त्यसरी नै निकालेर ल्याउनेछु। हेर, म एउटा नयाँ काम गर्नेछु। जसै उदाहरणको लागि मिश्रबाट निकालेर ल्याउँदाखेरि लाल समुद्र मैले दुई भाग गरेको थिएँ भनेदेखि म ब्याबिलोनबाट तिमीहरूले ल्याउँदाखेरि म उजाड स्थानमा बाटो बनाउनेछु, मरुभूमिमा खोलाहरू ल्याउनेछु, म एउटा नयाँ काम तिमीहरूको लागि गर्नेछु भन्ने पद म पहिला पढ्न चाहन्छु, जुन पद आज मेरो व्यक्तिगत जीवनमा र हाम्रो आशा मण्डलीमा र आशा छ तपाईँहरूको जीवनमा पनि यसले आशिष ल्याउनेछ। यशैयाको 43 को 18 र 19 पदमा यसरी भनेको छ, बितेका कुराहरूलाई भुल, उहिलेका कुराहरूलाई विचार नगर, हेर म एउटा नयाँ कुरो गर्दैछु, त्यो अब हुन आउँछ, के तिमीहरू त्यो देख्दैनौ? म मरुभूमिमा एउटा बाटो र रुखो जमिनमा खोलाहरू बनाउँदैछु, अथवा रुखो जमिनमा खोलाहरू बनाउँदैछु। मरुभूमिमा बाटो र रुखो जमिनमा म खोलाहरू, अङ्ग्रेजीमा भन्दाखेरि त highway in the wilderness and a desert, streams of living water in the desert. र म यस्तो किसिमको नयाँ काम तिमीहरूको लागि गर्दैछु भनेर परमेश्वरले आफ्नो मानिसलाई उत्साह दिँदै हुनुहुन्छ। र हामी त्यो वचन जो इजरायलको लागि दिएको थियो, पवित्र आत्माद्वारा हाम्रो लागि त्यो यशैयाले अग्रिम अगमबाणी गरेका थिए कि कसरी हाम्रो जीवन पनि पापको कारण, शैतानिक शक्तिको कारण उजाड भएको छ, रुखो भएको छ, सुकेको छ। पापले हाम्रो जीवनमा सुकेनाश ल्याएको थियो, पापले हाम्रो जीवनलाई उजाड बनाएको थियो। कतिपटक के लाग्छ भनेदेखि जसले ख्रिस्ट येशूलाई विश्वास गरेको छैन उहाँहरूलाई लाग्छ मसँग प्रशस्त पैसा भयो भनेदेखि त म एकदमै हराभरा हुन्छु होला, मलाई हेर्दा सुख शान्ति हुन्छ होला, अनि पैसाको पछि पैसाको पछि लागिरहेको हुन्छन् यिनीहरू। तर जब हातमा प्रशस्त पैसा हुन्छ शान्ति कहिले पनि हुँदैन, खुसी कहिले पनि हुन्छ। अनि आफूसँग भएको पैसा शान्ति नदेखाएपछि अब मानिसलाई देखाएर हुन्छ कि म कति धनी छु भनेर देखाएर हुन्छ कि, अनि नयाँ घर बनाएर हुन्छ कि, नयाँ गाडी किनेर हुन्छ कि, नयाँ खालका लुगा गहना लाएर हुन्छ कि शान्ति आउँछ कि भनेर त्यो नयाँ गहना पनि लाउँछन् दिदीबहिनीहरूले, दाजुभाइहरूले ठुलो महँगा गाडीहरू पनि घुइँकाएर चलाएर देखाउँछन्, महँगा महँगा घडी लाएर हुन्छ कि अथवा ठुल्ठुलो महल बनाएर हुन्छ कि खुसी हुँदैन। त्यो रुखो जीवन रुखोको रुखो नै हुन्छ, पैसा जतिसुकै भए पनि। त्यसपछि शक्तिले हुन्छ कि अथवा अब राजनीति गर्नु पर्यो, ठुलो देशको नेता बन्नु पर्यो, शासक बन्नु पर्यो, अथवा शक्ति हासिल गरेर खुसी हुन्छ कि भनेर उनीहरू शक्तिशाली व्यक्ति पनि बन्छन्, तर रुखोको रुखो नै जीवन। मलाई जहिले पनि यो शक्ति र सम्पत्तिले जीवनमा कहिले पनि खुसी ल्याउँदैन भन्ने कुराको उदाहरण भेनेजुएलाको पूर्व राष्ट्रपति ह्युगो चाभेसको भनाइ बडो हृदयस्पर्शी छ। उनलाई क्यान्सर लाग्यो र अब डाक्टरले तिमी बाँच्दैनौ भनिसकेपछि एक दिन आफ्नो कोठामा उनले आफ्नो त्यो चिफ अफ स्टाफ के भन्छ, आर्मी मुख्य सुरक्षाको मुख्य व्यक्तिलाई, जेनरल नै भनौँ, लिएर समातेर भन्छ, मलाई सहायता गर please, I don't want to die, मलाई सहायता गर, म मर्न चाहदिनँ। शक्तिशाली व्यक्ति, सम्पन्न व्यक्ति, सबै कुरा थियो, तर पापको कारण जीवन त्यस्तै किसिमले सिद्धिन सक्छ, नष्ट हुन सक्छ, रुखोको रुखो नै हुन सक्छ। तपाईसँग सम्पत्ति होला, तपाईसँग शक्ति होला, तपाईसँग सम्मान होला, तर भित्रपट्टि पापले मानिसको जीवन खुकुलो भइसकेको हुन्छ, खोक्रो भइसकेको हुन्छ। जति मानिसको सामनेमा स्वाङ पारे पनि आफ्नो हृदयमा पापले ल्याएको त्यो तुफान उडि नै रहन्छ। त्यस्तै किसिमले इजरायलीहरूको जीवनमा आएको तुफानलाई शान्त गर्न परमेश्वरले भन्छ, हेर म एउटा नयाँ काम गर्नेछु। अनि त्यो नयाँ काम चाहिँ 44 अध्यायको 22 मा तपाईँले हेर्नुभयो हुनुहुन्छ, म तिम्रा पापलाई हटाइदिनेछु। जसरी बादल हटेर जान्छ त्यस्तै किसिमले आकाशबाट बादल हटे जस्तै तिम्रो जीवनबाट म पाप हटाइदिनेछु। बिहानको शीत सुकेर गए जस्तै तिम्रो जीवनबाट पाप हटाउनेछु र त्यसपछि बल्ल तिमीहरूको जीवनमा तिमीहरूले त्यो हराभरा देख्नेछौ, त्यो बाटो बनेको तिमीहरूले देख्नेछौ जसबाट तिमी सरासर जान सक्नेछौ। त्यसपछि खोला नालाहरू तिमीहरूको जीवनमा आउनेछन्, जीवनको पानी आउनेछ र तिमीलाई सन्तुष्ट हुनेछ, तिमी शुद्ध आनन्दित जीवन बिताउन सक्नेछौ। त्यति भनिसकेपछि आज म एउटा अझ अर्कै मोडतिर यहाँसँग कुरा गर्न चाहन्छु। हजुर, जय मसीह, जतिजना आउँदै हुनुहुन्छ धन्यवाद, आइरहनु भएको छ। र पछि यो भिडियो हेर्नुहुने मित्रहरूले पनि यसलाई पुरै सुन्नुभयो भने अझ हाम्रो सेवा सङ्गतिको अर्थ हुनेछ। त्यसकारण तपाईँलाई धन्यवाद। र कतिजनालाई यो भिडियो फेरि युट्युबमा पनि हेर्न मन लाग्छ भनेदेखि तपाईँ हाम्रो युट्युब च्यानलमा गएर पनि सब्सक्राइब गर्न सक्नुहुन्छ। आज हामी हेर्दैछौँ इजरायलीको जीवनमा पापले सुकेनाश ल्याएको थियो, विनाश ल्याएको थियो, दासत्वमा थिए। परमेश्वरले भन्नुहुन्छ म नयाँ काम गर्नेछु। यो 2020 मा परमेश्वरले तपाईँहरू मेरो जीवनमा पनि त्यो नयाँ काम गर्न सक्नु भएको छ। तर त्यसलाई अलि छुट्टै मोडबाट म के हेर्न चाहन्छु भनेदेखि, यदि तपाईँको जीवनमा सुकेनाश लागेको छ, रुखो छ, तपाईँलाई कहिले पनि सन्तुष्टि छैन, आज यति कमा, फेरि त्यो अर्को साल अर्को कमा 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 कमा, तर सन्तुष्टि कहिले पनि छैन भनेदेखि सायद त्यो सुकेनाश लागेको छ। सायद तपाईँ कतै कुनै प्रकारको बन्धनमा त हुनुहुन्न, कैदमा त हुनुहुन्न। र विशेष गरी भूतकालको कैद, बितेको समयको कैद अत्यन्त हानिकारक हुन्छ हाम्रो भविष्यको लागि। कतिपटक मानिसहरू बितेको समयका कैदीहरू हुन्छन्, जसको कारण उनीहरूको भविष्यकाल अन्धकारमा हुन्छ र वर्तमान तनावमा हुन्छ। त्यो कुरोको बारेमा यहाँको सामनेमा म एउटा, दुईटा, तीनटा उदाहरण राख्न चाहन्छु। जस्तै यदि हामी 2020 सालमा परमेश्वरले दिने शान्ति, परमेश्वरले दिने आनन्द, परमेश्वरले दिने सन्तुष्टि र परमेश्वरले दिने सफलतालाई हात पार्ने हौँ भनेदेखि हामीले 2019 सालमा भएका तिता मिठा दुःख कष्ट अशान्ति सुकेनाश लागेका कुराहरूलाई बिर्सन सक्नुपर्छ। मित्र, भूतकाललाई हामीले जबसम्म बिर्सदैनौँ, विगतलाई जबसम्म हामी विगतमै छोड्दैनौँ, यदि वर्तमानमा त्यसलाई तानिरहेछौँ भनेदेखि यसले हाम्रो भविष्य पनि नाश गरिदिन्छ। जसै उदाहरणको लागि हामी योसेफलाई हेरौँ। उत्पत्तिको किताब तपाईँले 41 अध्यायमा जानुभयो भनेदेखि योसेफको जीवन बडो ज्वलन्त उदाहरण हो कि यदि हामीले भूतकाललाई बिर्सेनौँ भनेदेखि भविष्य हाम्रो हातमा नआउन सक्छ। तर यदि भूतकाललाई बिर्सेर हिजो जे भएको थियो त्यसको हामीले त्यसै त्यही ठाउँमा राख्यौँ र नयाँ भविष्य, नयाँ वर्तमानलाई हामीले स्वीकार गर्दै अगाडि जाँदैछौँ भनेदेखि हाम्रो जीवनमा परमेश्वरले उदेकका काम गर्नुहुन्छ भन्ने कुरा योसेफले आफ्नो जीवनबाट यसरी भन्नुहुन्छ। उत्पत्तिको किताब त्यसको 41 अध्यायमा हामी जाउँ, 41:50बाट म हेर्छु। अनिकालका वर्ष आउन अघि ओनका पुजारी पोतिफेराका छोरी आसनतबाट योसेफका दुई छोराहरू जन्मिसकेका थिए। जेठाको नाउँ योसेफले मनस्से राखे र तिनले भने, परमेश्वरले मेरा सबै कष्ट र मेरा बाबुका घरको सम्झना मलाई बिर्साउनु भएको छ। अर्काको नाउँ तिनले इफ्राइम राखे र तिनले भने, परमेश्वरले मेरो कष्टको देशमा मलाई फलिफाफ गराउनु भएको छ। योसेफले भन्दै हुनुहुन्छ, परमेश्वरले मलाई मिश्रमा यति शक्तिशाली व्यक्ति बनाउनु भयो, यति फलिफाफ बनाउनु भएको छ, तर त्यो फलिफाफ हुन अगाडि उनको पहिलो छोराको नाम उनले मनस्से राख्छन्। मनस्सेको मतलब बिर्सनु। अब तपाईँ हामी जसले बाइबल पढेका छौँ थाहा छ, योसेफका दाजुभाइहरूले उनलाई पहिला मार्न खोजे, खाल्डोमा हालेका थिए, तर मारेर फाइदा छैन भनेर त्यसपछि बरु यसलाई त दासको रूपमा 20-30 चाँदीका टुक्रामा बेच्यो भने फाइदा हुन्छ, त्यसलाई सम्झेर उनले मिश्रमा योसेफलाई दासको रूपमा बेचेका थिए। अनि मिश्रमा दासको रूपमा बेचेर जाँदा पनि फेरि योसेफ कुनैको घरमा दास भएर काम गर्दाखेरि उसकी मालिकले उसलाई बलात्कारको आरोपमा वर्षौं जेलमा बिताउन जान्छ। जेलको जीवनबाट परमेश्वरले जब उसलाई दरबारमा ल्याउनुहुन्छ, त्यति बेलाको दोस्रो शक्तिशाली व्यक्ति बनिसकेपछि अनि बिहाबारी भएपछि छोरा जन्मिन्छ र योसेफले भन्छ, परमेश्वरले मलाई मनस्से दिनुभएको छ। विगतको तितोपना, दाजुभाइहरूले गरेको दुर्व्यवहार, दुश्मनी, हत्या, हिंसा गरिएको थियो। योसेफ निर्दोष हुँदा हुँदै आफ्नै परिवारबाट, त्यसपछि आफ्नो मालिकबाट, त्यसपछि यहाँसम्म उसका मित्रले पनि उसलाई कैदमा बिर्सेका थिए, झ्यालखानामा बिर्सेका थिए, तर योसेफले कहिले पनि आफ्नो हृदयलाई तितोपनाले भरिन दिएन। त्यसपछि तपाईँले 43, 44, 45 अध्याय पढ्नुभयो भनेदेखि योसेफका दाजुहरू मिश्रमा अन्न रोटी माग्दै आउँछन्। आफ्ना दाजुभाइहरूलाई जब योसेफले देख्दछ उनको मुटु एकदमै व्याकुल हुन्छ र अन्तिममा आफैलाई प्रकट गरिसकेपछि योसेफले भन्छन्, हेर तिमीहरू मसँग नडराऊ, हो तिमीहरूले मलाई मार्न खोज्यौ, तिमीहरूले मलाई दासको रूपमा मिश्रमा बेच्यौ, तर वास्तवमा त्यो काम परमेश्वरले नै हराउनु भएको हो र म अगाडि आएर यो अनाज र यस्तो स्थिति तयार गरेका छौँ ताकि तिमीहरू पनि नाश नहौ। यस किसिमले योसेफको जीवनमा मनस्से छ, अर्थात् मानिसले तपाईँको विरुद्धमा गरेका तिता अनुभवहरू, तिता व्यवहारलाई तपाईँहरू मैले जबसम्म बिर्सदैनौ नि मित्र, तबसम्म परमेश्वरले इफ्राइम दिन सक्नुहुन्न। योसेफले भन्छ, परमेश्वर म यो छोराको नाम मनस्से राख्छु, किनभनेदेखि म मेरा पिताको घरानालाई पनि बिर्सन चाहन्छु, मेरा दाजुभाइहरूलाई म बिर्सन चाहन्छु। योसेफलाई थाहा थिएन अब उसका बाउ बाँचेका छन् कि छैनन्, कतिसम्म मिश्रको झ्यालखानामा बस्नुपर्ने उसलाई थाहा थिएन, तरै पनि उसले कहिले पनि आफ्ना दाजुभाइप्रति तितोपना राखेन। अब कतिपय लाग्न सक्छ अहिले ऊ प्रधानमन्त्री हुँदाखेरि मात्र होइन, झ्यालखानामा बस्दाखेरि पनि उसले तितोपना राखेन। मालिकले उसलाई गलत आरोपमा जेलमा हाल्दा पनि भन्छ, म परमेश्वरको विरुद्धमा कसरी पाप गरौँ। त मित्र, यदि तपाईँ 2020मा इफ्राइमको जन्म देख्न चाहनुहुन्छ भनेदेखि तपाईँले जीवनमा मनस्सेलाई पनि जन्म दिनुपर्छ, अर्थात् बिर्सनुपर्छ, विगतका तिता अनुभवहरू बिर्सनुपर्छ, विगतमा तपाईँले गर्नुभएका गल्तीहरूलाई पनि बिर्सनुपर्छ, पाप र अधर्मलाई पनि बिर्सनुपर्छ र भन्नुपर्छ, कलवरी क्रुसमा येशू ख्रीष्टले जुन बलिदान मेरो लागि गर्नुभएको छ त्यसैको आधारमा मेरा आफ्ना भुल गल्ती पनि म बिर्सन चाहन्छु र त्यसका साथसाथै मेरो विरुद्धमा अरू मानिसले गरेको अपराधहरूलाई पनि म बिर्सन चाहन्छु। प्रभुले भन्नुभयो, हे हाम्रा परमेश्वर जो स्वर्गमा हुनुहुन्छ, तपाईँको राज्य होस्, तपाईँको इच्छा यस पृथ्वीमा मेरो जीवनमा पुरा होस् जो जसरी तपाईँको स्वर्गमा छ। मेरा अपराधलाई क्षमा गर्नु जसरी मैले मेरा अपराधीलाई क्षमा गरेको छु। प्रभु येशूले सिकाउनु भएको छ। योसेफले त्यो आफ्नो जीवनमा ज्वलन्त उदाहरण देखाएर भन्छ, प्रभु मनस्से दिनुभएको लागि धन्यवाद। र त्यसपछि इफ्राइम, दोब्बर, इफ्राइमको मतलब दोब्बर फलिफाप। मित्र, यशायाकै पुस्तकमा भनेको छ, मानिसले तपाईँलाई अपमान गर्छन् परमेश्वरको नाममा विश्वास गरेको कारण भने परमेश्वरले तपाईँलाई अपमानको सट्टा दोब्बर आशिष दिनुहुनेछ। मनस्से योसेफको जीवनमा आएको कारण योसेफले भन्दैछ, दोस्रो छोराको नाम इफ्राइम, दोब्बर फलिफाप, अनि मेरो दुःखको देशमा नै परमेश्वरले मलाई दोब्बर फलिफाप गर्नुभएको छ। 2020मा तपाईँ परमेश्वरबाट दोब्बर आशिष पाउन चाहनुहुन्छ भनेदेखि ती मानिसहरूलाई बिर्सिदिनुहोस् जसले हिजो तपाईँको कुरा काटिरहेका थिए, तपाईँको विरुद्धमा पाइलो चालेका थिए, हुनु नहुनु आरोप लगाइरहेका थिए। तपाईँ जब लडेको अवस्थामा हुनुहुन्थ्यो त्यतिखेर तपाईँलाई हात दिनुको सट्टामा उल्टै तपाईँको टाउकोमाथि उनीहरूले टेकेर गएका थिए। त्यस्ताहरूलाई बिर्सनुहोस्, क्षमा दिनुहोस्। कारण ती कातर कमजोरलाई तपाईँले क्षमा दिनुभएन भनेदेखि तपाईँ आफै कातर र कमजोर बन्नुहुन्छ। तर योसेफ जस्तो बन्न चाहनुहुन्छ भनेदेखि मनस्सेलाई जन्म दिनुहोस् र भन्नुहोस्, प्रभु म तिमीलाई क्षमा दिन्छु। सजिलो छैन मित्रहरू क्षमा दिन। हेर, मैले भनिरहेको छु अहिले हेर्दाखेरि तपाईँले सुनिरहनु भएको छ, सजिलो होला, तर क्षमा दिन सजिलो छैन। तर दिनुभएको खण्डमा त्यो अत्यन्तै उत्तम, अति आशिषित, अति रहर लाग्दो हुन्छ। किनभनेदेखि मैले पनि मेरो जीवनमा धेरै मनुष्यहरू जन्माउनु परेको छ। मेरो जीवनमा मेरा दाजुभाइहरू थुप्रै थिए जसले मलाई खाडलमा हालेको थियो, जसले मार्न खोजेको थियो। आफ्नै परिवारका सदस्यहरू, त्यसपछि मण्डलीका सदस्यहरू, त्यसपछि पास्टर मित्रहरू सबैजना मिलेर खाडलमा हालेको थिए। तर ती सबैलाई मैले क्षमा दिन सकेको कारण परमेश्वरले मेरो जीवनमा इफ्राइम दिनुभएको छ। धेरै इफ्राइमहरू जन्मेका छन्। त्यसै कारण आज म पहिलोपटक यो भेटमा तपाईँसँग यही भन्न चाहन्छु, 2020मा तपाईँको जीवनमा इफ्राइमको जन्म, दोब्बर फलिफापको जन्म तपाईँ देख्न चाहनुहुन्छ भनेदेखि 2019 सालमा जन्मेका मनुष्यहरू तपाईँको हातमा हुनुपर्छ र भन्नुपर्छ, म तितोपनालाई, रिस, इबी, डाह जति पनि मैले गरेको थिएँ, म त्यसबाट पनि पश्चाताप गरेर प्रभु म त्यो पनि बिर्सन चाहन्छु। त्यसका साथसाथै मेरो विरुद्धमा गरिएका कुराहरू पनि म तिनीहरूलाई क्षमा गर्न चाहन्छु। अर्थात् भूतकालको भारी नबोक्नुहोस्। अहिले नै हिजो अस्ति तपाईँले गरेका गल्तीहरू छन्, प्रभुलाई तपाईँले चित्त दुखाउनु भएको छ, पवित्र आत्मालाई सन्ताप दिनुभएको थियो भने सम्झिने बित्तिकै येशूको चरणमा गएर भन्नुहोस्, जसरी प्रभु तपाईँले आकाशबाट बादल हटाउनु भएको छ, मेरा पाप तपाईँले हटाइसक्नु भएको छ। जसरी बिहानको त्यो शीत सूर्य उदाउँदाखेरि सुकेर जान्छ, त्यस्तै किसिमले प्रभु तपाईँले मेरो जीवनमा मेरा पापलाई सुकाइसक्नु भएको छ। अब म पापको दास होइन, म धार्मिकताको दास हुँ। मेरो जीवन शरीरका अङ्गमा पापले काम गर्दैन, धार्मिकताले काम गर्दछ। मेरो मगजलाई, मेरो मुखलाई, मेरा हातलाई मैले दिइसकेको छु। म ख्रिस्ट येशूको हातको हतियार हुँ, म पवित्र आत्माको मन्दिर हुँ। कारण त्यो गर्नु भएन भने शैतानले त भोलि तपाईँ प्रभुलाई के गर्न चाहनुहुन्छ भने तुरन्तै शैतानले हुन्छ अथवा कुनै अरू मानिसहरूबाट हुन्छ, अरू मानिसका विचार, ए त जस्ताले के गर्छन् र, त त यस्तो पापी, त उस्तो पापी, तैँले यहाँ गल्ती गरिस्, तैँले उहाँ गल्ती गरिस्। भूतकालको दोषारोपण गर्ने आत्मा छ भने त्यसलाई येशूको रगतले सिद्ध्याउनुहोस् अनि ख्रिस्ट येशूमा विश्वास गर्नुहोस्। र उहाँले भन्छ, म तेरो उजाड जमिनमा पानी ल्याउनेछु, सुक्खा जमिनमा पानी ल्याउनेछु, तिमी सुकेको हुने छैनौ, तिमी हरियाली बन्नेछौ। 2020मा परमेश्वरले तपाईँको जीवनमा त्यो हरियाली ल्याउनु भएको होस् जो यशायाद्वारा प्रतिज्ञा गर्नुभएको छ र जो प्रभु येशूले यूहन्ना 7:38 भन्नुहुन्छ, यदि कोही तिर्खाउँछ भने त्यो म कहाँ आओस् र म त्यसलाई यस्तो पानी दिनेछु जुन पानी त्यसले पिउनेछ त्यसपछि त्यो कहिल्यै तिर्खाउने छैन, त्यसको अन्तस्करणबाट जीवनको मुहान भएर निस्कनेछ, जीवन दिने पानीको मुहान भएर निस्कनेछ। त्यो पहिलो कुरो योसेफको जीवनबाट मनस्से र इफ्राइम तपाईँमा छ भनेदेखि तपाईँको निम्ति 2020 साल अत्यन्त अर्थपूर्ण रहनेछ। र त यो साल मात्र पर्खिनु पर्दैन, प्रत्येक दिन मित्र, प्रत्येक दिन हाम्रो लागि नयाँ हुनुपर्छ। परमेश्वरको अनुग्रह, परमेश्वरको कृपा हरेक दिन नयाँ छ। त्यस्तै किसिमले तपाईँ र मेरो जीवनमा पनि परमेश्वरको लागि त्यो महिमा ल्याउने हो भनेदेखि हाम्रो जीवन मनस्से र इफ्राइम हुनैपर्छ। तितोपना बिर्सेर परमेश्वरको फलिफाफको ढोका इफ्राइम जन्मिनुपर्छ। दोस्रो उदाहरण म तपाईँको जीवनमा यो रुथको किताबबाट, नओमीको जीवनबाट हेर्दछौँ। तपाईँ धेरैजनाले अवश्य पनि बाइबल पढ्नु भएको छ। रुथको पुस्तक एकजना परिवारको कथा हो जो बेथलेहेमका बासिन्दा थिए। बेथलेहेम रोटीको घर, प्रशस्तताको घर थियो, तर एक दिन अनिकाल आयो र एलिमेलेक र नओमीले सुन्छन् मोआबमा प्रशस्त अन्न छ। मोआब दुश्मनको देश, मोआबले चाहिँ पाप अथवा अविश्वासलाई जनाउँदथ्यो। उनीहरू मोआबमा जान्छन्। अरू बासिन्दाहरू बेथलेहेममै बस्छन्, तर एलिमेलेक र नओमी दुईटा छोरा लगेर मोआबमा जान्छन्। 10 वर्ष नहुँदै श्रीमान मर्छ, दुईजना छोराले बिहा गरिरहेको थियो, दुईजना छोरा पनि निसन्तान मर्छन्। नओमी विधवा हुन्छ, नओमीको र एलिमेलेकको अब्दाली हुन्छ। अनि त्यसपछि बल्ल समाचार आउँछ, बेथलेहेममा परमेश्वरले अझ बढी आशिष दिनुभएको छ। सुनेपछि नओमीले अन्तिममा अब फेरि बेथलेहेम फर्किने निर्णय गर्दाखेरि रुथ 1 अध्यायको 14 पदबाट म पढ्छु। तब तिनीहरू फेरि डाको छोडी छोडिकन रोए। यो चाहिँ नओमी र उसका दुईजना बुहारीहरू, विधवा, तिनैजना विधवा स्त्रीहरू छन् यहाँनिर। त्यसपछि ओर्पाले आफ्नी सासूलाई चुम्बन गरेर आफ्ना मानिस कहाँ फर्केर गइन्, तर रुथ चाहिँ तिनीसितै टाँसिन्। तब नओमीले भनिन्, हेर त तिम्री बहिनी त आफ्ना मानिसहरू र आफ्ना देवताहरू कहाँ फर्केर गई, तिमी उसितै फर्केर जाऊ। रुथले जवाब दिइन्, मलाई फर्केर जान र तपाईँलाई छोड्न कर नगर्नुहोस्। तपाईँ जहाँ जानुहुन्छ म पनि त्यहाँ जानेछु, तपाईँ जहाँ बस्नुहुन्छ म पनि त्यहीँ नै बस्नेछु। तपाईँका मानिसहरू मेरा मानिसहरू हुनेछन् अनि तपाईँका परमेश्वर मेरा परमेश्वर हुनेछन्। तपाईँ जहाँ मर्नुहुन्छ म पनि त्यहीँ मर्नेछु र त्यहीँ नै गाडिनेछु। मृत्यु बाहेक अरू कुनै कुरोले तपाईँ र मलाई अलग गरेमा परमप्रभुले मसँग अति पनि कडा व्यवहार गरून्। रुथले आफूसँग जाने दृढ सङ्कल्प गरेकी देखेर नओमीले अरू केही भनिनन्। यी तीनजना विधवा स्त्रीहरू छन् र नओमी जसको नाम सुन्दर मिठास थियो एकपटक, अब आएर उसले भन्दैछ, हे छोरीहरू हो, तिमीहरू अब म जस्तै विधवासँग बसेर केही फाइदा छैन। आफ्नै मानिसहरू, आफ्नै धर्मकर्म, आफ्नै रीतिरिवाज, आफ्नै चालचलनमा फर्क। किनभनेदेखि नओमी र उसको परिवार परमेश्वरमा विश्वास गर्ने यहुदीहरू थिए, तर यी दुईजना बुहारीहरू मोआबी स्त्रीहरू थिए, गैर विश्वास गर्ने व्यक्तिहरू थिए। त्यसै कारण नओमीले भन्छ, तिमीहरू फर्केर जाऊ। ले म अब यस्तै विधवापनमा मेरो सबै सत्यनाश भइसकेको, बेथलेहेम नछोड्नु पर्ने थियो, छोडिहाले। अब परमेश्वरले जे गर्नुहुन्छ म त्यसलाई स्वीकार गर्छु भनेर ऊ जाँदाखेरि ओर्पाले चाहिँ, एउटा बुहारीले चाहिँ नओमीलाई नमस्कार गरेर जान्छे, चुम्बन गरेर जान्छे अनि भन्छ, ल जाऊ तिमीहरू। अनि त्यसपछि रुथलाई पनि नओमीले भन्छ, हेर तिम्रो बहिनीले मलाई चुम्बन गरेर गइसके आफ्नो मानिस कहाँ, तिमी पनि जाऊ भन्दाखेरि रुथले चाहिँ भन्छ, होइन, तपाईँ जहाँ जानुहुन्छ म त्यहीँ जानेछु। तपाईँका मानिस मेरा मानिस हुनेछन्, तपाईँको परमेश्वर मेरा परमेश्वर हुनेछन्। यस किसिमले नओमीको लागि ओर्पा चाहिँ विगत थियो भने रुथ उसको भविष्य थियो। ओर्पा तितोपना थियो भनेदेखि रुथ उसको निम्ति मिठास थियो। ओर्पा चाहिँ विधवा र अब्दाली थियो भनेदेखि रुथ उसको निम्ति फलिफाप र भविष्य थियो, सन्तान उत्पन्न हुने सम्भावना थियो। र अन्तिममा रुथले जब त्यस्तो किसिमले परमेश्वरप्रतिको विश्वास जाहेर गर्दाखेरि नओमीको मन पग्लिन्छ र त्यसपछि नओमीले ओर्पालाई जा भनेनन् र दुवै सासु बुहारी त्यसपछि बेथलेहेममा फर्किन्छन् र परमेश्वरले उदेकका काम गर्नुहुन्छ र रुथको जीवनबाट त्यसपछि दाउद र दाउदको सन्तान हुँदै ख्रिस्ट येशू संसारको मुक्तिदाता भएर संसारमा आउनुभयो। र मैले भन्न खोजेको कुरो के भनेदेखि मित्र, कतिपटक हामी हाम्रो भविष्य देख्दैनौँ। नओमीले भविष्य देखेको छैन, तर रुथ उसको भविष्य थियो र रुथलाई पनि जा जा भनिरहेको थियो। तर जब उसले रुथको जीवनमा केही न केही कुरो असल देख्यो र उसले रुथलाई त्यसपछि जा भनेन, तर ओर्पालाई चाहिँ उसले ल जाऊ भनेर जान दियो। कहिलेकाहीँ जीवनमा तपाईँ सफल व्यक्ति बन्न चाहनुहुन्छ, तपाईँको भविष्य सुरक्षित राख्न चाहनुहुन्छ भनेदेखि कतिपय यस्ता मानिसहरू छन् जसबाट तपाईँ म अलग हुनुपर्छ। हो, त्यति सजिलो हुँदैन, तरै पनि कोही कोही यस्ता व्यक्तिहरू छन् जसले तपाईँको जीवनबाट खालि लिने मात्रै, कहिले पनि उनीहरू दिँदैनन्, अथवा तपाईँको जीवनमा कहिले पनि उनीहरू शान्ति पनि ल्याउँदैनन्, आनन्द पनि ल्याउँदैनन्। आउने बित्तिकै खालि त्योबाट केही कुरो लिनको लागि मात्रै उनीहरू आएका छन् भनेदेखि त्यस्ता मानिसहरूलाई तपाईँले बिदा दिन सक्नुपर्छ। त्यसका साथसाथै तितोपना पनि, डिसपोइन्टमेन्ट के भन्छ, निराशा पनि, हिजो केही पनि गर्न सकिएन अथवा म त केही पनि होइन, मेरो केही पनि छैन भन्ने त्यो हतोत्साहित ओर्पा नओमीको लागि त्यस्तै किसिमको आशाहीन भविष्य थियो। तर उसले ओर्पालाई चुम्बन गरेर फिर्ता गरिदिए अनि रुथलाई स्वीकार गर्दै बेथलेहेममा जान्छ। त्यस्तै किसिमले मित्र, परमेश्वरले तपाईँको जीवनमा 2020 मा उदेकका काम गर्ने हो भनेदेखि विगतको तितोपना, विगतको बाँझोपन, विगतको सत्यानाश, विगतमा तपाईँले सायद परिवारका सदस्य पनि गुमाउनु थियो होला, तपाईँको परिवारमा कोही व्यक्तिहरू बितेर गयो होला 2019 मा, तर त्यही बितेकै कुरालाई, दुःखकै त्यो बिछोडलाई नै तपाईँ समातिराख्नु भएको छ भने तपाईँ भविष्य सम्हाल्न सक्नुहुने छैन। त्यसै कारण विगतलाई बिर्सिदिनुहोस्, चाहे त्यो तितो होस्, चाहे मिठो होस्, चाहे सफलता होस्, चाहे विफलता होस्, विगतलाई चुम्बन गरेर पठाइदिनुहोस् अनि भविष्यलाई स्वीकार गरेर रोटीको घरमा बेथलेहेममा आउनुहोस्। प्रभुले तपाईँको जीवनमा उदेकका काम गर्न सक्नुहुनेछ। कहिले पनि आशा नगुमाउनुहोस् मित्र। नओमीको लागि केही आशा नै थिएन, तरै पनि ऊ परमेश्वरमा फर्केर आई। बेथलेहेममा फर्किनु भनेको परमेश्वरमा फर्किनु थियो। त्यस्तै किसिमले सायद हिजोसम्म 2019 सालसम्म तपाईँ आफ्नै मेहनत, आफ्नै परिश्रममा हुनुहुन्थ्यो होला। विदेशमा गएर हुन्छ कि यो देशमा गएर हुन्छ कि त्यो देशमा गएर हुन्छ कि यो व्यवसाय गरेर हुन्छ कि त्यो व्यवसाय गरेर हुन्छ कि यो जागिर खाएर हुन्छ कि त्यो जागिर खाएर हुन्छ कि मानिसलाई खुसी पारेर हुन्छ कि तपाईँ आफ्नै प्रयासमा सफल बन्ने प्रयास गर्दै हुनुहुन्थ्यो होला हिजोसम्म। तर मित्र, नओमीको जीवनबाट हामी देख्दैछौँ, जब हामी परमेश्वरबाट अलग भएर आफ्नै मेहनत र परिश्रम गर्छौँ भनेदेखि एक समय आउँछ हामी थाक्छौँ र हाम्रा हातखुट्टाहरू पनि गल्छन्, हाम्रा चारैतिरबाट परिस्थितिहरू हाम्रो प्रतिकूल बनिदिन्छन्, अनुकूल बन्दैनन्। यस्तो स्थितिमा जब तपाईँले स्वीकार गर्नुहुन्छ, हो प्रभु, हिजोसम्म म आफ्नै प्रयासमा लागेको थिएँ, म थाकेँ, अब म तपाईँसँग फर्केर आउँदछु। समय हुँदा नै हामी परमेश्वर कहाँ फर्केर आयौँ भनेदेखि परमेश्वरले हाम्रो जीवनमा रुथ दिन सक्नुहुन्छ। रुथ जस्ता व्यक्तिहरू आउन सक्छन्। तपाईँले सोच्दै नसोचेको सोचेको व्यक्तिले आएर तपाईँको हातहरू समातिदिन सक्छ। परमेश्वरले उदेकका काम गरेर तपाईँलाई माथि लैजान सक्नुहुन्छ। तर त्यसको लागि तपाईँको हृदय नओमीको जस्तै खुलस्त भएर, हे प्रभु, म तितो भएकै अवस्थामा आएको छु तपाईँ कहाँ, हिजोसम्म मिठो थिएँ, आज म तितो भएर फर्किन्छु। तपाईँ त्यो परमेश्वर हुनुहुन्छ जसले मेरो तितोपनालाई मिठासमा परिवर्तन गर्न सक्नुहुन्छ भन्ने प्रकारको विश्वास रुथको त्यो कटिबद्धताले नओमीको जीवनमा थपिदिन्छ। त्यसकारण त्यस्ता मानिसहरूसँग तपाईँ सङ्गत गर्नुहोस् जससँग समय बिताउँदाखेरि तपाईँमा पवित्रता विकास हुन्छ, तपाईँमा इमान्दारिताको विकास हुन्छ, तपाईँमा सत्यताको विकास हुन्छ, तपाईँ नम्र व्यक्ति बन्न सक्नुहुन्छ। कारण यदि तपाईँ त्यस्ता व्यक्तिहरू जो झुट बोल्छन्, जो ठगिरहेछन्, जो एकदमै चलाक छन्, जो आफ्नै स्वार्थको लागि सबै कुरा गर्न चाहन्छन् भने भोलि तपाईँ त्यस्तै गर्न सक्नुहुन्छ, त्यस्तै व्यक्ति बन्नुहुनेछ। तर यदि तपाईँ इमान्दार, परमेश्वरको डरमा, परमेश्वरको भयमा बाँच्ने मानिसहरूसँग तपाईँ सङ्गत गर्दै हुनुहुन्छ भनेदेखि तपाईँमा पनि परमेश्वरको डर र भय उत्पन्न हुनेछ र तपाईँ रुथ र नओमी जस्ता आशा हराइसकेका स्त्रीहरू थिए, तर परमेश्वरमाथि गरेको विश्वासको कारण उनीहरू येशू ख्रीष्ट संसारमा मुक्तिदाता भएर आउनुको निम्ति माध्यम बन्दछन्। त्यसपछि आशा छ तपाईँ 2020 मा ओर्पालाई नमस्कार गरेर रुथलाई आँगलो मार्दै परमेश्वरको घर बेथलेहेममा फर्किन हुनेछ, जहाँ प्रभुले तपाईँलाई प्रशस्त मात्रामा फलिफाप, उन्नति, आशिषित तुल्याउन सक्नुहुनेछ। यति भनिसकेपछि अब फिलिप्पीको किताबमा पावल प्रेरितले पनि हाम्रो व्यक्तिगत जीवनसँग मेल खाने कुराहरू यसरी भन्नुहुन्छ। फिलिप्पीको किताब त्यसको 3 अध्यायको 12 पदबाट म पढ्छु। मैले यी सबै अघिबाटै प्राप्त गरिसकेको छु अथवा म अघिबाटै सिद्ध भइसकेको छु भनेर त होइन, तर ती कुराहरूलाई पक्रनको निम्ति म अघि बढिरहेको छु जुन कुराको निम्ति ख्रीष्टले मलाई पक्रनुभयो। भाइ हो, मैले यी सब पक्रिसकेको छु भनी म ठान्दिनँ, तर म एउटा काम गर्दछु कि पछाडिका कुराहरू बिर्सेर र अगाडिका कुराहरूतिर जोडसँग लम्कदै ख्रीष्ट येशूमा परमेश्वरको स्वर्गीय बोलावटमा पाइने पुरस्कारको निम्ति निशानातिर म जोडसँग अघि बढ्दछु। प्रेरित पावलले भन्दै हुनुहुन्छ, हेर, म पनि पवित्र जीवन बिताउन चाहन्छु, म पनि सिद्ध जीवन बिताउन चाहन्छु, म पनि ख्रीष्टको चरणमा आउँदाखेरि एकदमै कुनै प्रकारको खोट मेरो जीवनमा देख्न चाहदिनँ, तरै पनि मैले त्यो प्राप्त गरेको छैन। तर एउटा काम म गर्दछु, जे हिजोसम्म थियो त्यो म बिर्सन्छु, जे एक मिनट अगाडिसम्म थियो त्यसलाई बिर्सेर म अगाडि दौडिरहेको छु। म त्यो कुरो प्राप्त गर्न चाहन्छु जसको निम्ति प्रभुले मलाई बोलाउनु भएको छ। र रोमी 7 अध्यायमा पनि तपाईँले पढ्नुभयो भने पावलले आफ्नो अनुभवलाई भन्नुभएको छ, म जे गर्न चाहन्छु त्यो गर्दिनँ, जे गर्न चाहदिनँ त्यही गरी पठाउँछु। म भित्र यस्तो किसिमको एउटा पापको द्वन्द्व म देख्दछु, तर प्रभु येशूलाई धन्यवाद होस् कि उहाँमाथि गरेको विश्वासको कारण मेरा सारा पाप र अधर्म, मेरा कमजोरीहरू, मैले बिराएका सबै कुराहरूलाई प्रभुले मेटाइसक्नु भएको कारण अब ख्रीष्ट येशूमा हुनेहरूको निम्ति पापको र दण्डको आज्ञा छैन, आशिषको आज्ञा छ। पवित्र आत्मामा लागेको मन जीवन र शान्ति हो, तर पाप कुरामा लागेको मन चाहिँ मृत्यु हो। त्यसकारण पावलले भन्छ, मेरो मन चाहिँ पवित्र आत्माका कुराहरूमा छ, प्रभुका कुराहरूमा छ, स्वर्गका कुराहरूमा छ। त्यसै कारण मेरो पछाडि के छ त्यो म हेर्दिनँ, म अगाडि हेर्दछु, म ख्रीष्ट येशूलाई हेर्दछु। 2020 प्रभु येशूले तपाईँलाई मलाई त्यो प्रकारको दौड दौड्न मद्दत गर्नुभएको होस्, जुन दौडमा हामी पछाडि हेर्दैनौँ, अगाडि हेरिरहेछौँ। पहिलो कुरो योसेफको जीवनबाट, योसेफ आफ्नै दाजुभाइबाट मारिन खोजिएको, अन्तिममा आफ्नै दाजुभाइले दास बनाएर बेचेको, मालिकले गलत आरोपमा झ्यालखानामा वर्षौं हालेको र जेलमा बस्दाखेरि पनि आफ्नै मित्रले जसको निम्ति उसले भलाइ गरेको थियो उनले पनि बिर्सेको, तर परमेश्वरले उचाल्नुभयो। किनभनेदेखि दाजुभाइले खाल्डोमा हाल्दाखेरि पनि योसेफको हृदयमा परमेश्वरप्रति पाप थिएन, दाजुभाइप्रति पनि पाप थिएन, उसले तितोपना राखेन। ग्रज भन्छ अङ्ग्रेजीमा, पख्न भन्ने त बदलाको भावना राखेन। त्यसपछि पोतिफरले उसको श्रीमतीले उसलाई गलत आरोप हाल्दाखेरि उसले पख्न तिमीहरूलाई भनेर त्यो बदलाको भावना राखेन। अनि झ्यालखानामा मित्रले पनि उसलाई बिर्सिँदाखेरि पनि उसले बडो इमान्दारिता साथ आफ्नो काम झ्यालखानामा गर्यो र प्रभुले उचाल्नुभयो। र त्यसको प्रमाण हामी जब ऊ प्रधानमन्त्री भएको बेलामा आफ्नो छोरो जन्मिँदाखेरि भन्छ, यो चाहिँ मनस्से, म बिर्सन चाहन्छु मेरो भूतकाल, हिजो अस्तिको तितोपना, हिजो अस्तिको दुःख, हिजो अस्तिको धोका, हिजो अस्ति मेरा दुश्मनहरू जति पनि थिए ती सबैलाई म क्षमा दिन चाहन्छु, किनभने म परमेश्वरमाथि विश्वास गर्ने मानिसहरू, म कहिले पनि परमेश्वरको विरुद्धमा पाप गर्ने छैन। मित्र, कहिलेकाहीँ हामीलाई लाग्छ कसैलाई क्षमा नदिनु भनेको चाहिँ त्यो परमेश्वरसँग के सरोकार छैन भनेर चाहिँ होइन। जुन कुरो प्रभुले अराउनु भएको छ यदि त्यो हामी गर्दैनौँ भनेदेखि हामी परमेश्वरको विरुद्धमा पाप गरिरहेछौँ। कारण येशू प्रभुले भन्नुभयो तिम्रा शत्रुलाई प्रेम गर भन्छ, तर हामी चाहिँ शत्रुता कायम गर्छौँ भनेदेखि हामीले त शत्रुको विरुद्धमा पाप गरेको होइन, येशूको विरुद्धमा पाप गरेको हो। त्यसकारण हामी माथि उठाइँदैनौँ। जति प्रयास गरे पनि हामीमा त्यो जीवनको पानीको मुहान बगेको देखिँदैन। त योसेफको जीवनमा मनस्से बिर्सियो, त्यसपछि योसेफको जीवनमा प्रभुले इफ्राइम दिनुभयो, दोबर फलिफाम, दोबर आशिष। त्यस्तै किसिमले हाम्रो जीवनमा पनि 2020मा प्रभुले धेरै इफ्राइमहरू जन्माउनु भएको होस्। त्यसपछि नओमीको जीवनमा हामीले ओर्पा, उसको भूतकाल, उसको उजाड जीवन थियो भनेदेखि रुथ, उसको हराभरा हरियालीले भरिएको जीवन, आशिषले भरिएको जीवन। तर त्यसको लागि नओमी मोआब देशमै बसिरहेको भए चाहिँ त्यतिकै सत्यानाश हुन्थ्यो, तर ऊ मोआबलाई छोडेर फेरि बेथलेहेममा आउँदछ। त्यस्तै किसिमले तपाईँ कहाँ बस्नु भएको छ? आफ्ना पाप, अधर्म, भूतकालका कमजोरीहरू, दोषी आत्मा, घमण्डको आत्मा, पाप र शरीरका अभिलाषामा हुनुहुन्छ भने त्यो देश छोड्नुहोस्, पवित्र आत्माको उपस्थितिमा जानुहोस्। प्रभुले तपाईँको जीवनमा रुथहरू ल्याउनुहुनेछ, तपाईँलाई मद्दत गर्ने व्यक्तिहरू ल्याउनुहुनेछ। ओर्पाको पछि नलाग्नुहोस्, मोआब देशमा नबस्नुहोस्, बेथलेहेममा जानुहोस्। त्यस्ता गलत पास्टर प्रचारकहरू कतिपटक पनि हामी देखिरहेछौँ, जसले चाहिँ विश्वासीहरूलाई लटरपटक गरेछ आफ्नो स्वार्थपूर्तिको लागि। धेरै पटक पास्टरहरूले विश्वासीलाई धोका दिइरहेछन्। त्यस्ता पास्टरहरूको मुनि पनि नबस्नुहोस् जसको जीवनमा तपाईँलाई देख्नुभएको छ झुटले काम गरेको छ, डिसेप्सन भन्छ, धोका दिइरहेछन् उनीहरू, मान्छेलाई आँखामा छारो हालिरहेछन्। याद गर्नुहोस्, तपाईँ जस्ता अगुवाहरूको मुनि बस्नु भएको छ त्यसको असर तपाईँको जीवनमा पर्दछ। अलग हुनुहोस् त्यस्ता व्यक्तिहरूबाट। तपाईँको आफ्नै दौतरी साथीहरू छन् जो चाहिँ एकदमै सजिलै झुट बोल्छन्, एकदमै सजिलै व्यभिचारका कुराहरूतिर लागिरहेछन्, एकदमै सजिलै मौका पाउने बित्तिकै उनीहरू मान्छेलाई ठगेर भ्रष्टाचार गर्छन्। अलग हुनुहोस् त्यस्ता मानिसहरूबाट।
अनि सत्य बोल्ने इमान्दार व्यक्तिको सङ्गति गर्नु। तपाईँको घरेलु सङ्गतिमा कस्ता विश्वासीहरू छन् याद गर्नुहोस्। कोही कोही विश्वासी जहिले पनि गिन गन गन र गन गन किचकिच र अलग हुनुहोस् त्यस्ता मानिसहरूबाट, किनभने तपाईँ जस्ताको सङ्गत गर्नुहुन्छ त्यस्तैको फल तपाईँले खानुहुनेछ। सङ्गत गुणाको फल हामीले खानै पर्छ। गनगन गर्ने, तितोपना, नकारात्मक सोचाइ भएको मान्छे अलग हुनुहोस् त्यस्ता व्यक्तिहरूबाट, केही फाइदा छैन। सुरुमा त राम्रो लाग्छ, तपाईँ घरेलु सङ्गतिमा जानुहुन्छ अनि त्यहाँ यस्ता विश्वासीहरू छन् जो पास्टरको कुरा काटिरहेछन्। सुरुमा त हो हो खुब मनपर्छ तपाईँलाई पनि, तर त्यसको परिणाम चाहिँ डरलाग्दो हुन्छ, दुःखलाग्दो हुन्छ। तपाईँको पास्टर बदमास छ भने पनि कुरा काट्नुको सट्टामा सिधै गएर भन्नुहोस्, गुरुबा अथवा जे भन्नुहुन्छ पास्टर, मैले यस्तो लागिरहेछ, मैले यस्तो सुनेको छु, यो हो कि होइन? राम्रोसँग सम्बन्ध सुधार्नुहोस्। यदि त्यो पास्टरले मान्दैन भने छोडिदिनुहोस् त्यस्ता मण्डलीहरू, आफ्नै ठाउँमा जानुहोस्, अर्कै ठाउँमा जानुहोस्। कहीँ त्यस्तो मण्डली भेटाउनु भने घरमै सङ्गति गर्नुहोस्, तर खराब मानिससँग चाहिँ सङ्गत छोड्नै पर्छ। जबसम्म तपाईँ त्यो गर्नुहुने छैन नि, तपाईँको जीवनमा मनस्से र इफ्राइम र रुथ जस्ता व्यक्तिहरू सायद आउलान्। 2020मा पवित्र जीवन, पवित्र सङ्गत, पवित्र सङ्गति भएको खण्डमा परमेश्वरले तपाईँको जीवन बेथलेहेम रोटीको घर, तपाईँको जीवन इफ्राइम दोबर आशिष र लक्ष्य प्राप्त। पावलले भन्छ, म त्यो कुरो पक्रिनुको लागि जाँदैछु जसको लागि प्रभुले मलाई पक्रेको छ। अर्थात् पहिलो कोरिन्थी 2 अध्यायको 9 पदमा प्रभुले वचनले भन्छ, आँखाले नदेखेका, कानले नसुनेका र मगजले पनि नभएका कुराहरू प्रभुले हाम्रो लागि तयार गर्नुभएको छ। ती कुराहरू प्राप्त गर्ने हो भनेदेखि मित्र, मनस्से रुथ हाम्रो जीवनमा हुनुपर्छ। त्यसको लागि यो हृदय जोसेफको जस्तो हुनु पर्यो अनि हाम्रो कार्य पनि नओमीको जस्तो हुनु पर्यो। मोआब छोडेर बेथलेहेममा आउनु पर्यो र पछाडि बिर्सनु पर्यो। पावलले जस्तै हिजो अस्तिका सफलता पनि बिर्सनु पर्यो, विफलता पनि बिर्सनु पर्यो, तर केवल त्यो कुरोलाई हेर्नुहोस् जसका लागि प्रभुले हामीलाई बोलाउनु भएको छ। र एक दिन जब हामी ख्रिस्टको सामनेमा उभिनेछौँ, त्यति बेला प्रभुले हाम्रो आँखामा आँखा लाएर हेर्नुहुनेछ, भन्नुहुनेछ, छोरा छोरी, मैले तिमीलाई यो कुरोको लागि बोलाएको थिएँ। तिम्रो जीवनमा धेरै दुःख कष्ट आए, धेरै मान्छे तिम्रो विरुद्धमा उठे, बिरामीले तिमीलाई सतायो, शत्रु लागे, अनिकाल, आपद विपद, तर तिमी कहिले पनि मैले दिएको कामबाट विचलित भएनौ, तिमी विश्वासयोग्य भयो। त्यसकारण अब आओ, थोरै कुरामा तिमी यति विश्वास भएको भए त अब तिम्रो मालिकको आनन्दमा प्रवेश गर। त्यो हाम्रो अन्तिम लक्ष्य हुनेछ मित्र। कारण आज भोलि भरे भन्दै यो जीवन त सिद्धिने नै छ, तर जब हामी ख्रिस्टको सामनेमा उभिनेछौँ त्यसपछि वास्तविक जीवन, अनन्त जीवन हाम्रो निम्ति सुरु हुनेछ। तर त्यो अनन्तताले कुन प्रकारको दिशा लिन्छ भन्ने कुरा अहिले तपाईँ कस्तो खालको जीवन बिताउँदै हुनुहुन्छ त्यसले निर्धारण गर्न सक्छ। त्यसै कारण प्रभुले भन्नुभयो, यस संसारमा आफ्नो निम्ति सम्पत्ति नथुपार, तर स्वर्गमा आफ्नो सम्पत्ति थुपार, जहाँ चोरले पनि चोर्दैन, जहाँ किरा लागेर पनि जाँदैनन्, खिया पनि लाग्दैन, नष्ट पनि हुँदैन। जहाँ तिम्रो धन छ त्यहीँ तिम्रो मन हुनेछ। परमेश्वरको राज्यको लागि के कुरो गरेको खण्डमा त्यो सुरक्षित हुनेछ। तर यसै संसारको लागि हामी गऱ्यौँ भनेदेखि यो नष्ट भएर जानेछ, कहिलेकाहीँ आफ्नो जीवन पनि नष्ट हुन सक्छ। मैले लामो समय लिएँ त्यो। आज 2020 को यो पहिलो भेटघाटमा यहाँहरू सबैजनाले भाग लिनुभयो, धन्यवाद। तपाईँ धेरैजनाको नाम म देख्दैछु यहाँ। प्रभुले सबैलाई आशिष दिनुभएको होस्। आगामी दिनमा अझ बृहत रूपले हामी मिलेर परमेश्वरको सेवा गर्न सकौँ। तपाईँहरूको प्रार्थना मैले साँचेर राखेको छु। मलाई थाहा छ धेरैजना तपाईँले मेसेज पठाउनु भएको छ, नयाँ वर्षको शुभकामना पनि दिनुभयो, तर मैले सबैलाई उत्तर दिन सकेको छैन। प्रभुले तपाईँलाई धेरै आशिष दिनुभएको होस्। तपाईँ धेरैजनाको प्रार्थना पनि मैले अनुभव गरेको छु र त्यो नै मेरो जीवनको ठुलो एउटा सम्पत्ति हो र मेरो निम्ति एउटा साहस हो। प्रभुले मेरो जीवनबाट जे गर्दै हुनुहुन्छ त्यसको मुख्य कारण चाहिँ तपाईँहरूको शुभचिन्ता हो। र म सिधै भन्छु, मेरो जीवनमा त मेरा धेरै दाजु, जोसेफका जस्तै दाजुभाइहरू धेरै थिए, तर प्रभुले अहिलेसम्म खाल्डोमा छोड्नु भएन र मिश्रको झ्यालखाना पनि छोड्नु भएन। कारण प्रभुले मनस्से पनि दिनुभयो, प्रभुले इफ्राइम पनि दिनुभयो। मोआब देशमा पनि सधैँभरि बस्न मन लागेन। म पनि कतिपल्ट बदलाको भावना थियो ममा पनि, मैले पनि चित्त दुख्छ मलाई पनि, तर त्यो चित्त दुखाइमा पनि बस्न मन लागेन। आज मेरो हातबाट के मलाई येशूले भने जस्तै कसैले तिमीलाई 1 किलोमिटर जाउँ भन्छ भने 2 किलोमिटर गइदेऊ, कसैले तिम्रो सर्ट चाहन्छ भने सुरुवाल पनि दिइदेऊ भने जस्तै धेरै मित्रहरू आए थिए मेरो जीवनमा, लगेर गए धेरैजनाले, तर प्रभुले कहिले मलाई नाङ्गै छोड्नु भएन। यो 2020मा परमेश्वरले तपाईँको जीवनमा धेरै इफ्राइम दिनुभएको होस्, धेरै रुथहरू दिनुभएको होस् र आफ्नो लक्ष्य प्राप्त गर्नको लागि अगाडि दौडिरहनको लागि प्रभुले अनुग्रह गर्नुभएको होस्। आमेन। धन्यवाद। जय मसीह।